सबैलाई नमस्ते है। जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने सबैलाई हामी सम्पूर्ण वर्कर्सहरूको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै विशेष चाहिँ आज हामीले यहाँनिर एउटा सिग्नेचर क्याम्पिङ प्रोटेस्ट पनि राखेको छौँ है। जुन चाहिँ 5 डिसिमल अनि 30% ल्यान्ड विषय लिएर जुन चाहिँ मालिकवर्गले जुन चाहिँ हामी कमानको वर्कर्सहरूलाई चाहिँ 5 डिसिमल दिएर अनि यहाँको बिजनेसम्यानहरूलाई चाहिँ 30% ल्यान्ड दिएर जुन चाहिँ जस्तै राजपत्रमा जुन चाहिँ निकालेको छ है, त्यसको चाहिँ हामीले सिग्नेचर यो क्याम्पिङ पनि निकालेको छ, प्रोटेस्ट क्याम्पिङ। यो चाहिँ किन भन्दाखेरि हामीले भोलिको दिनमा हामीले केस गर्दाखेरि कोर्टमा जाँदाखेरि चाहिँ हामीलाई यो सिग्नेचर क्याम्पिङ चाहिँ हामीलाई आवश्यकता पर्छ यसको। अनि हामी सम्पूर्ण यहाँको वर्कर्सहरूदेखिको लिएर हामी यो आज यहाँ गराउँदैछौँ, यो हामी जग्गा जग्गा पनि गराउनेछौँ। जस्तै हामी कमानतिर गएर पनि हामी सिग्नेचर क्याम्पिङ गराउनेछौँ। अनि सम्पूर्ण हामी यहाँको दार्जिलिङ टी गार्डन एरियाको जति पनि वर्कर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामी यही भन्न चाहन्छु कि यो सिग्नेचर क्याम्पिङ हामी जग्गा जग्गा तपाईँहरू नडराइकन गरिदिनुहोस्, किनभने यो सिग्नेचर क्याम्पिङले भोलिको दिन तपाईँको घडेरी बचाउने काम गर्छ है। किनभने यो चाहिँ हामीलाई भोलिको दिनमा हामीले कहीँ पनि केस फाइल गर्दाखेरि चाहिँ यहाँको जनता चाहिँ यो 5 डिसिमल ल्यान्डसँग अनि यो 30% ल्यान्ड चाहिँ उद्योगपतिलाई दिने कुरा छ, योसँग चाहिँ यहाँको आम गोर्खाहरू चाहिँ गोर्खा आदिवासीहरू भयो, डुवर्सको जति पनि गोर्खाहरू हुनुहुन्छ, जति पनि तराई क्षेत्रको आदिवासी हामी गोर्खाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खुसी छैन भनेर चाहिँ यो हामी सिग्नेचर क्याम्पिङ उठाइरहेको छौँ र आज हामी यहाँदेखि स्टार्ट गर्नेछौँ। अनि यो हामी जग्गा जग्गा गएर पनि गर्नेछौँ यसको।
अच्छा, यो चाहिँ तपाईँहरूले के को लागि भन्नुभयो? यो केसको तयारीको लागि हो यो?
यो चाहिँ खासमा चाहिँ तपाईँको के हो भन्दाखेरि जुन चाहिँ 5% 5 डिसिमल ल्यान्ड जुन चाहिँ हामीलाई जुन चाहिँ वर्कर्सहरूलाई कमानको जुन चाहिँ वर्कर्सहरूलाई दिने जुन चाहिँ सरप्लस ल्यान्ड भनेर भनेको छ होइन, जहाँनिर चाहिँ हामीलाई अनयुज ल्यान्डहरू भनेर भनेको छ। अनि जुन चाहिँ 30% ल्यान्ड चाहिँ तपाईँको सरप्लस ल्यान्डहरू चाहिँ टी प्लान्टेसन एरियाभित्र हो भनेर भनेको छ होइन। जुन चाहिँ जस्तै हामीले सिएमले पनि तपाईँले पनि देखिहाल्नु भयो, जुन चाहिँ अब त्यो बिजनेस होल्डरहरूलाई लिएर नै उहाँले त्यहाँनिर खुल्याम घोषणा गर्नुभयो है। त्यसको बादमा फेरि राजपत्रमा एउटा नोटिफिकेसन निस्क्यो है। त्यसको लागि चाहिँ यो विषय दुईवटा विषय लिएर चाहिँ हामी चाहिँ यहाँको जनताहरू चाहिँ एकदमै खुसी छैन। किन भन्दाखेरि हामी चाहिँ बाजे पुस्तादेखिको यहाँ बस्दै आएको हो। हाम्रो हिस्ट्री चाहिँ इन्डियन गभर्मेन्ट जहिले चाहिँ हाम्रो यहाँ गभर्मेन्ट स्वाधीन भयो त्योभन्दा पनि अगाडिदेखिको हाम्रो हिस्ट्री छ यहाँ दार्जिलिङमा चाहिँ। अनि हामी चाहिँ जमिनसँगै आएको हो है। अनि यो भएको कारणले गर्दाखेरि हामीलाई हिजोअस्ति आएको गभर्मेन्टले चाहिँ हामीलाई यो 30% ल्यान्ड र 5 डिसिमल दिनु सक्दैन। टिएमसी गभर्मेन्ट आएको कति वर्ष भयो? 15 वर्ष भयो होला, 10 वर्ष भयो होला, तर हामी त यहाँनिर त 1000 वर्ष भयो नि त, 100 वर्ष जस्तो भयो नि त, 100-200 वर्षको हिस्ट्री छ हाम्रो यहाँनिर दार्जिलिङमा होइन। अनि यो हिजोअस्ति आएको गभर्मेन्टले चाहिँ हामीलाई 15 वर्ष 16 वर्ष भएको गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ 100 वर्ष 200 वर्ष भएको हाम्रो यहाँनिर कल्चर, हाम्रो यहाँ कल्चर छुट्टै छ, हाम्रो यहाँ वेशभूषा छुट्टै छ, हाम्रो यहाँ भाषा छुट्टै छ। र यो सबै भएको मान्छेलाई चाहिँ हामी यहाँ गोर्खालाई चाहिँ उहाँहरूले चाहिँ यो तरिकाले 30% ल्यान्ड चाहिँ उहाँहरूले हाम्रो जमिन चाहिँ खोसेर चाहिँ उयोहरूलाई दिनु सक्दैन, यहाँको बिजनेसम्यानहरूलाई दिनु सक्दैन। अनि 5 डिसिमल ल्यान्डसँग चाहिँ हामी एकदमै खुसी छैनौँ। दिन्छौँ भने जसले जति हाम्रो ल्यान्ड छ त्यो दिए जाओस्, अनि हाम्रो जति पनि यहाँनिर सरप्लस ल्यान्डहरू चाहिँ हाम्रो यहाँनिर भेस्ट ल्यान्डहरू दिन्छु भनेर भन्दैछ, जुन चाहिँ 30% ल्यान्ड त्यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो यो चाहिँ यो हो। त्यसको लागि चाहिँ हामीले क्याम्पिङ राखेको।
तपाईँ शुभ नाम के पऱ्यो?
मेरो नाम जुगल प्रधान।